खुनै खुन छ घरमा।
घरमा?
ल होइन, भित्र पनि, अब भित्र त मैले नहेरी, उता बाहिर खुट्टाबाट टाँसेर खुनै खुन थियो उता, खुट्टामा टाँसेर खुनै खुन थियो।
यताभित्र, यहाँभित्र, बाहिर? ए अँ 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 अँ
अनि लु यता भित्र त जानु नहुने रहेछ भनेर यताबाट हेरेको त यो भ्यागुता बसे जस्तो घपलक्कै बसेको थियो।
को श्रीमती चाहिँ भेगुदा बसेको बसिरहेको थियो।
श्रीमती मर्ने।
ए अनि त्यसमा चलमल गरेको थिएन उहाँ?
थिएन थिएन थिएन। अनि भ्यागुता जस्तै घप्टो परेको थियो।
अनि
अनि अब त्यहाँदेखि त अब सत्य
त्यतिखेर चाहिँ जुन उहाँको श्रीमान चाहिँ कहाँ हुनुहुन्थ्यो,
त्यहाँ यहीँ कराउँदै थियो, कराउँदै थियो।
के भन्दै
अब म पनि मर्छु भनेर ऊ त्यो पिलरमा उसको टाउको दुई तिनचोटि डङ्की डङ हान्यो पोलमा।
हुनुहुन्थ्यो? ए अँ, त्यो बिजुलीको पोलमा ए टाउको ठोकाउनुहुन्छ।
हजुर।
ए त्यतिखेर तपाईँहरूले चाहिँ श्रीमती मारिसकेको छ भनेर चाहिँ थाहा पाउनु भएको थिएन?
अनि थाहा भयो त्यतिखेर थाहा भइसक्यो।
ए ए
किन यस्तो गर्यो भनेर हामीले त करायौँ नि, त मान्छे त कुमान्छे रहेछ भन्दै करायौँ।
अँ अँ
अनि त्यतिखेर अब म कुमान्छे नै भयो, म पनि मर्छु भन्दै अब त्यहाँ ठकायो। तर त्यहाँ एकजना भाइले फेरि समातेर त हात पछाडि बाँध्यो, बाँधिहाल्यो नि, अब भाग्छ कि क्या क्या भनेर।
ए बाँधिहाल्यो। अँ अँ अँ
अनि एकछिनमा पुलिसहरू निकै बेरमा मात्रै आयो।
टाढो पर्छ नि त यहाँ नेपाल प्रहरी आउनु त निकै टाइम लाग्छ नि त होइन?
हजुर।
माथि झिलझिलीबाटै आउने होला नि त यहाँ त होइन?
झिझलीबाट नै,
हजुर।
शिवगञ्जबाट हो।
ए ए
ए खोइ को नै त्यो कहाँबाट आयो त्यो मैले त
त्यति बेलासम्ममा जस तपाईँहरूले समातेर राख्नुभएको थियो, भागेको थिएन होइन?
भागेको थिएन, भाग्नु पाएन।
अनि उहाँले सोध्नु भएन कि किन आफ्नो श्रीमतीले त्यस्तो जघन्य अपराध गर्नुभयो भनेर सोध्नु भएन?
अब सोद्धाखेरि अब के भयो भयो, म त यस्तै अब ताती गयो, म हाने भन्छ नि, अब के भन्नु र।
उहाँको छोराछोरी चाहिँ कतिजना?
दुईजना छ,
दुईजना हो।
ठुलो चाहिँ छोरो।
उहाँहरू चाहिँ त्यो पहिले पनि बाँच्ने गर्थ्यो कि?
पहिले त अब त्यो त अघि भन्यो नि, दिवस भएर बसेको, अनि फेरि बिचमा मिलेर बसे, हुनु खोजेको, बिचमा मिलेको, मिलेर गरी खाँदै थियो।
ए बिचमा मिलेर बसेको। ए ए
अब गाडी पनि त्यो अब त्यही हो, त्यो पैसा खर्च हुँदाखेरि म भोलि कमाएर दिन्छु तँलाई भन्दाखेरि अब खोइ के चाहिँ भयो भयो। अब
मतलब सानो पैसाको विवादले गर्दाखेरि नै आज आफ्नो ज्यान गुमाउनु पर्यो श्रीमतीले,
9,000 मात्रै भएको अरे त्यो खर्च पनि उपचार गर्दाखेरि त्यति नै हो सर, त्यति नै हो।
बुबाले उपचार गर्दाखेरि। तिमै त्यस्तो भयो है। यो जुन तपाईँले यो घटनाको यो यहाँ हेर्दाखेरि उहाँले चाहिँ के के ठाउँमा काटेको रहेछ आफ्नो श्रीमतीको?
हजुर। खै त्यति घाउ देखिएन, अब घप्टो परेको थियो अघि घाँटीमा यसो यसो घोडा चढेर नै काटेको जस्तो लाग्छ यसो।
भनेपछि श्रीमतीमाथि घोडा चढाएर खुकुरीले छ्याक्कै खानेको छ है,
हानेको होला घाँटीमा, घाँटी।
घाँटीमै छ है,
तर चोट त देखिएन है फेरि। अब यता बाहिरबाट हेरेको घोप्टो परेको थियो, अब आखिर यहाँ अरू ठाउँमा त थिएन कि, अब यहीँ नै होला। रगत थियो।
रगत पुरा रगत रक्तमय थियो। तपाईँहरूले हेर्दाखेरि चाहिँ त्यो बिरामी चलमल गरेको थिएन, एकदम भेङ्गुता जस्तो बसिरहेको थियो है।
थिएन, भ्यागुता जस्तो थिएन, चलमल थिएन।
आउनु हुँदै तपाईँको? ए तपाईँले देख्नुभएको है? ए अनि तपाईँ आइसकेपछि नि यहाँनिर उहाँको आफन्तहरू नानीहरू चाहिँ के गर्दै हुनुहुन्छ यहाँनिर?
त्यो पनि आफन्त नानीहरू चाहिँ अब अहिले उहाँको ठुली आमाले लगेको छ।
नानीहरू लानुभयो।
त्यस्तै होला, त्यस्तै होला, यत्रो यत्रो छ
अनि त्यस पछाडि तपाईँहरूले यहाँ आउनुभयो, राति नै सबले लिएर जानुभएछ यहाँबाट होइन?
सबैले। उता
तपाईँहरूकोमा यस्तो घटना पहिले पनि घटेको छ?
यहाँ त थिएन अझ यस्तो चाहिँ यहाँ अचम्म भयो पहिलोचोटि।
पहिलोचोटि यो घटना?
हुन त अब यहाँ छरछिमेकमा यहाँ माथि पनि पोहोर परार चाहिँ भएको छ, उही बुढी नै माऱ्यो बुढाले, अनि तर त्यो सेनै लागे जस्तो छ हजुर।
ए यहाँ ए अँ अँ सेह नै लागेको जस्तो छ, सेह नै लागेको जस्तो छ यहाँनिर, सेह लाग्दै लाग्दै आए जस्तो छ।
हजुर हजुर,
अनि यो खास गरी चाहिँ मेन झगडाको निचोड भनेको चाहिँ त्यही पैसाकै लेनदेनमा चाहिँ आफ्नो श्रीमती मार्नु पुग्यो यहाँनिर होइन?
त्यति नै हो त्यो पैसा। हजुर, त्यही 9,000को बारेमा त्यति नै हो।
त्योभन्दा अगाडि चाहिँ उनीहरू बाज्ने जुत्ने त्यस्तो थिएन होइन?
थिएन थिएन, सुनिएन हजुर।
त्यही एकचोटि डिभोर्सको लागि पुगेको थियो। त्यो चाहिँ के भएर चाहिँ डिभोर्समा पुग्नु खोज्नुभएको रहेछ उहाँहरू चाहिँ,
खै त्यो बारेमा चाहिँ म पनि जान्दिनँ है सर।
त्यो थाहा भएन है।
भएन।
हुन्छ हुन्छ।